कस्ता खालका लक्षणहरू देखियो भने चाहिँ यो चाहिँ मुटु सम्बन्धी हो र अब मैले हस्पिटल भिजिट गर्नुपर्छ र यसको फर्स्ट एड चाहिँ के गर्नुपर्छ?
सबभन्दा पहिला तपाईँ यदि कुनै काम गर्नुहुन्छ, भड्याङ चढ्नुभयो, हिँड्नुभयो, भारी उचालेर 5 मिनट हिँड्नुभयो, तरकारी बोकेर वाकिङ गर्नुहुन्छ, मर्निङ वाक, त्यो बेला तपाईँलाई यदि छातीमा असहज अनुभव भयो, थिचेको, पोलेको, दबाब जस्तो दुखेको, यदि केही बिच छातीमा ठुलो भागमा यदि अनुभव भयो र त्यो दुखाइ हातमा पनि सर्न सक्छ, नसर्न पनि सक्छ, घाँटीतिर जान सक्छ, पछाडि ब्याकमा जान सक्छ। यदि यस्तो लक्षण भयो भने त्यो मुटुको ब्लकेजको लक्षण हो। त्यसमा चाहिँ हामी केयरफुल हुनुपर्छ, चिकित्सकीय परामर्श लिएर एन्जियोग्राफीहरू गर्नुपर्छ त्यस्तो केसमा। अनि पसिना आयो, त्यस्तो छाती दुख्दा दुख्दै पसिना आउनु, सर्नु, वाकवाकी लाग्नु, बान्ता हुनु, यो हार्ट एट्याकको लक्षण हो। हार्ट एट्याकको लक्षण प्राय अब 40 कटेको व्यक्तिलाई तपाईँसँग केही जोखिम पनि छन्, जीवनशैली या वंशानुगत या बीपी, सुगर, कोलेस्ट्रोल यस्ता केही समस्याहरू छ र तपाईँलाई अचानक कुनै दिन बिच छाती दुख्यो, पसिना आउन थाल्यो, वाकवाकी लाग्न थाल्यो। अब यो सबै लक्षण चाहिँ एउटै पेसेन्टमा, सबै पेसेन्टमा हुनुपर्छ भन्ने छैन। तपाईँमा यो दुईटा देखियो, अर्कोमा अर्को दुईटा देखिन सक्छ। र यस्तो किसिमको लक्षण आयो भने हामी त्यो व्यक्तिलाई रेस्ट अवस्थामा, विश्राम अवस्थामा, आफैले दौडेर हस्पिटल जाने होइन, सकेसम्म यदि सुविधा छ भने अरूले गाडी चलाउँछ, तपाईँ बस्नुहुन्छ, हस्पिटल जानुहुन्छ, इसिजी गर्नुहुन्छ। इसिजी गरेर केही थाहा हुन्छ, शङ्का भयो भने चिकित्सकले तपाईँलाई फेरि 6 घन्टा, 8 घन्टा या 1 घन्टामै या 15 मिनटमै फेरि इसिजी गर्छन्, ब्लड टेस्ट फेरि रिपिट गर्छन्। 12 घन्टा, 24 घन्टासम्म तपाईँलाई अब्जर्भेसनमा राखेर त्यसपछि यदि शङ्का छैन भने डिस्चार्ज गरेर पछि यो यो टेस्ट गर्ने, टिएमटी गर्ने, अरू यस्तो चाहिँ सल्लाह दिन सक्छ। अब यहाँ समस्या के छ भने 18-20 वर्षको स्कुल पढ्ने केटालाई छाती दुख्यो भने उसलाई हार्ट एट्याक हुने सम्भावना एकदमै रेयर हो नि। त्यसै गरी 50, 55, 60 वर्षको मानिसलाई जसलाई सुगर प्रेसर पनि छ, अचानक बसिराखेको छ, कुरा गरिरहेछ, छाती दुखेर आयो, बिच छाती अलिअलि पसिना पनि आउन खोज्यो, वाकवाकी लाग्न थाल्यो, असहज भयो, होइन, समथिङ is wrong. 2 minute 5 minute पनि त्यस्तो भयो भने चिकित्सकसँग परामर्श चाहिँ गर्न जरुरी हुन्छ। र त्यस्तो गरियो भने तपाईँ जुन डेडली कम्प्लिकेसन्सहरू छ सजिलैसँग, अहिले जति पनि सुविधा भइसकेको छ, सजिलैसँग त्यसलाई फिक्स गर्न सकियो। तपाईँ फेरि नर्मल मान्छे जस्तो आफ्नो पुरै आयु बाँच्नुहुन्छ औषधि खाएर। तर यति जानकारी नभएर पनि हामी ठुलो हताहत भएको, दुर्घटना भएको देख्छौँ। त्यसै गरी जेनरल टेस्टहरूको जरुरी छ, स्वास्थ्य जाँच गर्ने, आफूले कति टेस्टहरू गर्न जरुरी छ मेरो उमेर अनुसार, मेरो जोखिम अनुसार, यस्तो कुराहरू पनि जरुरी हुन्छ गर्नको लागि।